हेलो गाइस, नमस्ते। हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी नयाँ मकबाङ लिएर आइसकेको छौँ। आज हामीसँग खानामा रहेको छ भात, साग, आलु, अनि यहाँ छ लोकल कुखुराको मासुको झोल, अनि यहाँ छ हामी डल्ले खोर्सानी, अनि त्यसपछि पिउनलाई पानी। ढिलो नगरिकन हामी स्टार्ट गर्छौँ। यहाँ हामीले आफै फलाएको त्यो भएर अलिक मिडियम साइजको छ।
पिरो छ तर।
पिरो छ।
झोल
चम्ची केही ल्याएर झिक्नलाई।
यसरी चलिहाल्छ त। तिमी
लिऊ।
तातो छ।
First bite.
यस्तो ठुलो ठुलो मासु के हो त खुवाइ। आइया, कति पिरो छ?
पिरो छ।
आफू त खानु
पिरो छ।
त अनि कलेजै छैन भनेको होइन अस्ति? ए, होइन कान्छी? अल्छी लगाएर सुत्नुको निन्द्राको कारण।
सब सकिसकेको छ, रिसर्चको इन्भेस्टिगेसनको बाँकी छ, त्यो पनि सकिन लाग्यो। बाँकी सबै सक्यो।
तेरो साथीले पठाउँदा भन्थ्यो, पठाए त?
रिसर्चको त पठाइदिएको छ।
अरे।
अब कति पिरो लाग्यो त।
पिरो छ।
ए, कति बेर ल्याइदिएको हो? कतापट्टिको?
पछाडि।
पर लसुन बारीमा नि फल्यो होला। त्यो रातो लैजाऊ। त्यो दाँतै हो।
दिदीलाई खानु।
त बेलुका गल्ला घुम्दै खाएको थियो। भोलि त म हेर्नु मन छैन भनेर हिजो बेलुकाको थियो, आजको खोइ कस्तो। मैले नभने सानो माया मासु हेर्नु मन लाग्छ भोलि भनेको थिएँ। यस्तो पुछ्ने खै दिदीको? भयो। दबाई छुनु मिल्छ त्यसले फेरि।
नुनको कमी भएछ हल्का। नुनको कमी।
कमै खाने हो। आज कस्तो डिफ्रेन्ट?
कालो चिम्से त।
हँ?
चिम्से। जिब्रो पोल्यो खोर्सानीले।
जाँदैन क्या?
के पुस्नु लाग्नु भएको त कालो? मैले यत्रो कालो हात त्यो पुस्नु। Second note. पनि खान सकिनँ म त।
अब दिनु परेन।
म चटपटे करेन्टको पुरा खान सक्छु, खोर्सानी टोक्नु चाहिँ मलाई डर लाग्छ लास्टै।
नभने तिन चारवटा टोकिराखेको हुन्छ।
कसरी तिन चार टोकेको हुन्छु भन्नुहुन्छ? जो त्यतिखेर ठिक्क मिडियम साइजको पिरो हुन्छ नि त, अनि त्यही भएर टोकिन्छ। यो अब कस्तो पिरो छ, कानको जाली नै पोलिसक्यो एक बाइटले नै।
ठिक्कको पिरो खान सकिन्छ नि त, धेरै ओभर छ यो त पिरो। मान्छेहरू भिडियोमा क्रम कि क्रम टोक्छ हौ, 5, 10, 12 कसरी टोक्छ होला?
आफ्नो आफ्नो क्यापेसिटी सबको डिफ्रेन्ट हुँदैन त।
आमा बिमारी भएर पनि बोल्नु चाहिँ कमाउनु हुँदो रहेछ भनेर सोचिराख्नु भएको। पखेटा लाएर खाँदा पनि त्यसबाट आउँछ।
पुग्यो मलाई त त्यो। दिदी खाऊ।
किन पुग्यो?
खा एउटा।
ल।
खा त एउटा।
यतै छ।
लोकल केही असर गर्दैन, ब्रोइलर। यति पुस्किन सक्दैन। यही मैलै हुँदो रहेछ क्या बरु सेतो। के हो? डायमन्ड खाने। अब चिकन डायमन्ड।
यो कसरी खान्छ, कसरी त होइन पहिला।
सबै पकाइसक्यो आधी।
सबै पकाएको। ओइल चलाएको नि त।
भोलि ल्याउनु साग। भोलि सबैजना जाने अरे पूजामा।
को को?
मन्दिरहरू।
ए।
दिदीहरू।
कता?
सानो नानाको भात खाँदैछ ऊ। मासु खाँदैछ। अस्ति मामा माइली निम्तो थिएन?
कति दिनसम्म?
भोलि नि एक दिन।
ए।
टिचरहरूले गाडी रिजर्भ गरेर जानु लाग्नु भएको होला, होइन?
रिजर्भ?
कसरी त?
गाडी सिङ्गल गाडी पनि चढेर जानु सक्दैन, रिजर्भमै जानुपर्छ।
अनि त्यसो भए
कि त्यसरी जाने हो कि सबैजना, अब के थाहा है।
सबैजना जानुहुन्छ, रिजर्भमा जानुहुन्छ होला नि धेरै त। धेरै जान्छ भने त रिजर्भमा जान।
चिसो लाग्छ लाग्दैन होला, लाग्छ होला नि, चिसो छ है। तिमीको लाग्छ लाग्दैन?
किन?
धेरै बेर गर्दा लाग्छ लाग्दैन भने के?
लाग्दैन होला।
फेरि खोकिहाल्छु, के गर्नु म त।
नखोक्नु।
नदेखेसम्म भेट्ला हौ।
चाँडै मोबाइल झटेर नि म त दिनु सक्छु। चित्त बुझेन भने त नसकेको बेला त। यति यसरी गरिदिनु सक्दैन थियो तिमीहरूले? सबै गाइजहरू पनि यस्तै हो कि मेरो मात्रै नालायक। अहिले भरे लसुनमा त्यो उसो त खरानी छर्दिनु है, कान्छी पिपी हुन्छ। यसरी हेर त, जहाँ जहाँ सानो छ त्यसरी पन्जा लाएर जान हातको। पल्लो सानो चुराकोहरूको सबै झिकेर ल्याइदिइहाल्नु। सबै
म सबै पानी हालेर सबै त्यो निक्लेको छ। आजको हाम्रो मकबाङ यति नै भयो। हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हाम्रो च्यानलमा कोही नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्दै हामी बिदा हुन्छौँ। बाई।